आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसलै धारा पानी पर्यो बरिलै किन होला, मुसलै धारा पानी पर्यो बरिलै किन होला। खोला नाला उडेर वारको पार, खोला नाला बढेर वारको पार, माइतीको आँगन छेक्न लायो बरिलै किन होला, माइतीको आँगन छेक्न लायो बरिलै किन होला।
अगाडि आएर उहाँले गीतको उद्घाटन गरिदिनुहुनेछ र हामी उहाँसँग सँगसँगै सरिक भएर नाच्ने गाउने गर्नेछौँ। ओम ज्ञवालीज्यूलाई म यहाँ माइकको नजिक आएर यो गीतको सुरुवात गरिदिन म हार्दिक अनुरोध।
गौतम म्यामज्यू, मलाई उहाँले असाध्यै उपमा जोडेर कला र गलाका धनी भनेर निकै फुलका माला गुच्छा बुनेर चाहिँ मलाई धेरै माथि पुर्याउनु भयो, तर त्यति साह्रो म माथि उच्च त पुगेको छैन। म असाध्यै आज यो गुल्मी जोहाङ रुपन्देही सम्पर्क समाजले आयोजना गरेको यो चौथो तीज विशेष कार्यक्रममा मलाई बोलाउनु भयो। आजका यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू, सबैको मैले नाम त अलिकता उल्लेख गर्न सकिनँ। यस्तै मेरो आदरणीय दाजु असाध्यै समाजसेवी कुशल व्यवसायी मोती भण्डारीज्यू, यसै गरी हामी वैदेशिक सिलसिलामा हुँदाखेरि पनि असाध्यै दाइ भाइको नाता छ हाम्रो कृष्ण आचार्य भाइ, असाध्यै मेरो आत्मीय भाइ, यसै गरी मेरो असाध्यै मित्र हुनुहुन्छ अर्जुन गौतमज्यू। र म यो अहिले म तपाईँहरूमाझ उभिँदाखेरि म यो जोहाङको कार्यक्रममा उभिएको भनेको छैन, म नित्यान्तै मेरो आफ्नै गाउँ, मेरो आफ्नै ठाउँ, मेरो असाध्यै धेरै भाइ साथीहरू मैले चिनेका हुनुहुन्छ। मेरो आफ्नै आँगनमा आएर मैले यहाँ गीत गाउन लागेको छु, गाउन लागेको जस्तो मलाई पराई चाहिँ नसम्झनु होला हजुरले। र यहाँ सम्पूर्ण उपस्थित यहाँ मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित भएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीहरूमा मेरो विवाहकालीन अभिवादन स्वीकार्नुहोला। र म खासै यस्तो गीत गाउने तयारीले त आएको थिएन। हाम्रो त्यहाँ पारी यो क्षेत्री समाजको सेडमा त्यो हाम्रो पनि थोर्गा रुपन्देही सम्पर्क समाजको तिजमिलन तथा दर खाने कार्यक्रम राख्नु भएको छ, राखेका छौँ। त्यसमा म पनि समितिको एउटा सदस्य हुँ र आज अधिवेशन पनि थियो, त्यो नयाँ समितिमा पनि मलाई त छोड्नै हुन्न भनेर बाँड्नु भएको छ। र अब मैले तीज भनेको वास्तवमा पौराणिक युगौँ युगदेखि चलिआएको एउटा असाध्यै धार्मिक मान्यता बोकेको चाड हो। यसमा हामी पुरुषहरूको भन्दा पनि महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब मैले हाम्रा त्यति बेला हाम्रा आमाहरूले, भाउजूहरूले, दिदीहरूले कस्ता खालका गीत गाउनुहुन्थ्यो, त्यो परिमार्जन हुँदै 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 आएर अहिले विभिन्न किसिमका गीतहरू अहिले तपाईँले सुनिराख्नु भएको छ। म तिनै पुरानो झझल्को ल्याउने खालको तपाईँहरूले मैले गीत गाउँदाखेरि ताली बजाइदिनु होला। यदि नाच्न अलिकता इच्छा जाहेर गर्नुहुन्छ भने आएर मस्त नाच्न पनि सक्नुहुन्छ। पहिलो म ढिलो ढिलो गाउँछु, त्यसपछि छिटो गाउँछु है त। अलिक किन भन्दा यो भनेको दर खाने तिज हो, रमाइलो गर्ने नाच्ने कार्यक्रम हो, यहाँ भाषण गरेर केही हुनेवाला छैन भन्दै म गीतको सानो टुक्रा चाहिँ सुनाउन चाहन्छु। पहिला असाध्यै स्रष्टालाई सम्मान गर्दै शर्मिला गुरुङले गाउनु भएको छ त्यस्तै पुराना एकदम मन छुने गीतहरू। त्यसपछि हरिदेवी कोइरालाजीहरूले गाउनु भएको छ, उहाँहरूले कस्ता कस्ता गीत गाउनुहुन्थ्यो र अहिले आउँदा कस्ता गीत गायो भने यो सानो झल्को। मैले कुनै पनि यहाँ कार्यक्रममा गीत गाउनुपर्छ भनेर आएको थिइनँ, मैले म्युजिक ट्र्याकहरू केही पनि ल्याएको छैन, मैले मुखले यसै खाली गाउँछु, ताली बजाएर साथ दिनु होला है। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसलै धारा पानी पर्यो बरिलै किन होला, मुसलै धारा पानी पर्यो बरिलै किन होला। खोला नाला उडेर वारको पार, खोला नाला बढेर माइतीको आँगन छेक्न लायो बरिलै किन होला, माइतीको आँगन छेक्न लायो बरिलै किन होला। हो, त्यति बेला तिजमा चाहिँ असाध्यै पानी आउँथ्यो। चेलीबेटीहरू माइत जाँदाखेरि एकदम खोला नाला जङ्गारहरू तरेर पार गर्दै गर्दै जानु पर्थ्यो। त्यो जाने क्रममा कहीँ कतै यस्ता खोला नदीले बगाएका घटनाहरू पनि छन्। त्यस्तै त्यस्तै खालको त्यो हरिदेवी कोइरालाजीले गाउनुभएको छ। यो असाध्यै सत्य घटनामा आधारित गीत हो भनेर भन्नुहुन्थ्यो। मैले सोद्धाखेरि यो गीत तपाईँ कसरी बनाउनु भनेर सोधेँ। यो त्यति बेला खोला तरेर जाँदाखेरि काली खोलो भनिथ्यो कास्कीमा, उहाँ खोलामा माइत जाँदाखेरि एउटा चेली बोकेर मरिथिन्। त्यही घटनालाई आधारित बनाइएको गीत हो यो पनि। यो सानो एउटा तपाईँलाई मैले नमुना नमुना अलिअलि मात्रै सुनाउँछु है त। सिरै लाउने शिरफुल कठै बाकासैमा झलला, सिरै लाउने शिरफुल कठै बाकासैमा झलला, लाली जोबान कालीले लयो सलला, लाली जोबान कालीले लयो सलला, लाली जोबान कालीले लयो सलला, लाली जोबान कालीले लयो सलला। त्यही शिरफुललाई हेरी हेरी आमा रुन्छिन् धरर, त्यही शिरफुललाई हेरी हेरी आमा रुन्छिन् धरर, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला। हे ढाका मलमल पछ्यौरी त बाकासैमा झलला, ढाका मलमल पछ्यौरी त बाकासैमा झलला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला। त्यही पछ्यौरी हेरी हेरी दिदी रुन्छिन् धरर, त्यही पछ्यौरी हेरी हेरी दिदी रुन्छिन् धरर, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला भनेर यस्ता गीतहरू एकदम पुराना पुराना गीतहरू यसरी गाउनुहुन्थ्यो हाम्रा आमाहरूले दिदीहरूले। हे ठुलामा दाजुले सुकाएको बिस्कुन, ठुलामा दाजुले सुकाएको बिस्कुन, भँगेरी चरीले मैदानमा लरी लरारा, भँगेरी चरीले मैदानमा लरी लरारा, भँगेरी चरीले मैदानमा लरी लरारा, भँगेरी चरीले मैदानमा लरी लरारा। टक्क वचन लाउँदा ठुलीमा भाउजूले टक्क वचन लाउँदा, घर मेरो छैन र रुन्छ नि मनधरी धरारा, घर मेरो छैन र रुन्छ नि मनधरी धरारा, घर मेरो छैन र रुन्छ नि मनधरी धरारा भन्दै मैले यहाँहरू समक्ष आएँ। जानी नजानी जस्तो हुन्छ दुई टुक्रा गीत गाएँ, केही शब्द बोलेँ, अलिकता अन्जानमा गल्ती भयो भने माफ गरिदिनु होला भन्दै अब तपाईँहरूले असाध्यै आजको यो दरखानी कार्यक्रम, यो गुल्मी जोहाङ रूपन्देही सम्पर्क समाजले आयोजना गरेको यो चौथो तिज विशेष कार्यक्रमलाई असाध्यै रमाइलो माहौल गराउनुहुनेछ। यो कार्यक्रमको भव्य र सभ्य सफलताको मैले शुभकामना पनि व्यक्त गर्दै मैले यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार सबैजनालाई।
ल उहाँलाई धेरै धेरै धन्यवाद र सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध।
मनमा के छ गरे कान्छी रानी, तिम्रा मनमा के छ? दियो काखा बाला साना भए परो भरिलाई, काखा बाला उरी गाउन परो भरिलाई, काखा बाला उरु गाउन परो भरिलाई, काखा बाला उरु गाउन परो भरिलाई, काखा बाला उरु गाउन परो भरिलाई।
सिँढीबाट हेरी मैले राखुला,
वैकुण्ठका सिँढीबाट हेरी मैले राखुला, काखा बाला हुर्काएर आए भरिलाई, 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 काखा बाला हुर्काउँदा 12 वर्ष लाउँछ आउने भरिलाई, कसरी हामी त भरिलाई, कसरी हामी त भरिलाई, कसरी हामी त भरिलाई, कसरी हामी भरिलाई, कसरी हामी कदमको छायाले बरिलाई, कदमको छायाले बरिलाई, कदमको छायाले बरिलाई, कदमको छायाले। अर्पुनी घर पनि छोडी आए, अर्पुनी दर्पुनी छोडी आए घर पनि बाबाको मायाले बरिलाई, बाबाको मायाले बरिलाई, बाबाको माया, बाबाको मायाले बरिलाई, बाबाको मायाले, बाबाको मायाले बरिलाई, बाबाको मायाले, बाबाको मायाले बरिलाई, बाबाको मायाले, बाबाको मायाले बरिलाई, बाबाको माया।